नमस्कार। उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोतालाई स्वागत गर्दछु म श्रीनारायण। श्रोता साथीहरू, हामीले प्रत्येक दिन विविध विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ। आज हामी कुराकानी गर्छौँ अभिभावक संघर्ष समितिका अध्यक्ष सन्दिप शाहसँग। विगत केही दिनदेखि उहाँहरू चाहिँ विभिन्न विद्यालयमा गएर उहाँ निजी विद्यालयमा शुल्क बढी भयो, विद्यार्थीलाई समस्या भयो, किताबको भारी भयो, अभिभावकलाई आर्थिक भार पर्यो भनेर चाहिँ कुराकानी गरिरहनु भएको थियो। त्यो त सन्दर्भ छँदैछ, तर श्रोता साथीहरू हामी त्यतातिर नगइकन असल अभिभावक भइदिनको लागि के के गरिदिनु पर्यो र अभिभावक भनेको चाहिँ के हो र अभिभावकहरूले गर्ने कर्तव्य चाहिँ के हो र अभिभावकले कसरी आफ्ना बालबालिकालाई शिक्षित बनाउन सक्छन्, अभिभावकले कस्तो कस्तो जिम्मेवारी पुरा गरिदिए भने चाहिँ हाम्रा बालबच्चाहरू राम्रोसँग शिक्षा दीक्षाका साथसाथै हाम्रा पारिवारिक संस्कार पनि लिन सक्छन्, हामीले कसरी भूमिका निर्वाह गरिदिए भने हाम्रा बच्चाहरू हामी अभिभावकलाई साथी बुझेर उहाँहरू अन्तै कुरा नगर्न जान्छन् र हामीसँग सबै कुरा भन्छन् भन्ने विषयमा कुराकानी गर्छौँ। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ सन्दीपजी, स्वागत गर्छौँ। हेलो।
हेलो, नमस्ते,
स्वागत छ यहाँलाई बिहानी बहसमा।
धन्यवाद।
हजुर, अब हामी सुरु गरौँ। अभिभावक भनेको चाहिँ के हो र अभिभावकले चाहिँ के के भूमिकाहरू निर्वाह गरिदिँदा हाम्रा बालबालिकाहरू चाहिँ राम्ररी शिक्षा दीक्षाका साथसाथै पारिवारिक संस्कार पनि लिन सक्छन् त?
अब अभिभावक भनेको हामी सबै जति पनि छौँ, हामी सबै पनि अभिभावक नै हौँ। तपाईँ पनि आफ्नो ठाउँमा अभिभावक नै हुनुहुन्छ अनि हामी सबैजना अभिभावक नै छौँ। हाम्रो दायित्व भनेको बालबालिकालाई राम्रो शिक्षा दिनु पनि हाम्रो पनि कर्तव्य हो र स्कुलले पनि बालबालिकालाई राम्रो शिक्षा दिनु उहाँहरू कर्तव्य हो म भन्ने बुझिन्छ।
होइन, हाम्रो चाहिँ कर्तव्य कस्तो, हामीले कस्तो कर्तव्य निर्वाह गरिदियो भने चाहिँ हाम्रा बालबच्चाहरू चाहिँ राम्ररीसँग हुर्किन्छन्, होइन, राम्रोसँग शिक्षा दीक्षा लिन पाउँछन्, राम्रोसँग संस्कारहरू सिक्न पाउँछन्। हामी अभिभावकको बारेमा कुराकानी गरौँ न आज त।
एकदम पक्कै पनि राम्रो सन्दर्भको कुराहरू उठाउनु भएको छ। हामी आफ्नो बच्चाहरूलाई, तपाईँ हुनुहुन्छ चाहे जो पनि, हामी सबैजना अभिभावक छौँ।
हजुर हजुर
सबै हामीहरू चाहन्छौँ हाम्रो बच्चा राम्रोसँग शिक्षा दीक्षा लिउन्, ठुलो मान्छे बनुन्, भविष्यमा देश र जनताको सेवा गरून् भन्ने सबैको विचार, सोच विचार हुन्छ नि।
हजुर, तपाईँले अझ बुझ्नु भएन। हुन्छ, अगाडि बढ्छौँ। हामीले आफ्ना छोराछोरीको लागि सानैदेखि गर्नुपर्ने कार्यहरू के कस्तो गरिदियो भने चाहिँ अलिअलि ठुला हुँदा हुँदै उनीहरू चाहिँ सिको गरेर एउटा असल व्यक्तित्व बन्न सक्छन्। तपाईँ अभिभावक संघर्ष समितिको अध्यक्षको नाताले मैले प्रश्न गरेँ, बताउनुहोस् न।
हामीले गर्नुपर्ने काम कर्तव्य बालबालिकालाई, हामी त आफ्नो बालबालिकालाई जे जे गर्नुपर्ने हो, राम्रो ठाउँमा पढाउनलाई पनि हामी तत्पर हुन्छौँ। र त्यसपछि तपाईँको हामीले आफ्नो बालबालिकालाई दिनुपर्ने शिक्षा दीक्षा, तपाईँको हरेक सुख सुविधा हामी त आफूभन्दा बढी, हामीले आफूभन्दा बढी पनि उहाँहरूलाई त हामी शिक्षा।
होइन, हामीले सानैदेखिको अवस्थामा बाल्यकाल हुन्छ, त्यो बेलादेखि कस्तो व्यवहार गरिदिए भए चाहिँ हाम्रा बालबच्चाहरू त्यही बेलादेखिको राम्रो सिको गर्न सक्छन् त?
अब यस्तो छ, के भन्नुहुन्छ भन्दाखेरि हामीले आफ्नो बच्चालाई सानैदेखि त तपाईँको दुई वर्ष 3 वर्ष हुन्जेलसम्म त हामी घरमै आफ्नो बालबालिकालाई हुर्काउने बढाउने हामी त यो काम त हामी घरमै गर्छौँ।
हजुर हजुर,
हाम्रो यो दायित्व पनि हो, कर्तव्य पनि हो, यो हामीले त्यतिखेर गरेका हुन्छौँ। त्यसपछि हामी आफ्नो बच्चालाई सानैदेखि भए पनि स्कुलमा बच्चाहरूलाई एउटा हुन्छ नि, बच्चालाई बानी बसाल्नलाई पहिले तत्कालको लागि पिजीमा पनि राख्छौँ। पिजी क्लासमा बच्चाहरू घुलमिल भइसकेपछि त्यसपछि बच्चाहरू नर्सरीमा जान्छन्, घरमा आउँछन्। घरमा आइसकेपछि हामी उहाँ बच्चाहरूलाई गर्नुपर्ने आफ्नो दायित्व, पढाउनु पर्ने, सिकाउनु पर्ने, हामी त सबै कर्तव्यहरू आफ्नो हिसाबले त हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट त कर्तव्य त निर्वाह गरिरहेका हुन्छौँ।
हाम्रा बालबच्चाहरूले चाहिँ अन्त्य केही नभनुन्, हामीसँग नै सिधा आएर भनुन् भने चाहिँ के कस्तो भूमिका निर्वाह गरिदिए भए यस्तो वातावरण बन्न सक्छ त?
बच्चाहरू सब कुराहरू, बच्चाहरू सानो बच्चाहरू, तपाईँ एउटा कुरा बताउनुहोस्, मेरो बच्चा अब सानो छ भने होइन, उहाँहरू के कुरा भन्नुहुन्छ?
होइन तपाईँ
हामीले सिकाएको कुरा, हामीले जुन कुरा उहाँहरूलाई सिकाउँछौँ, राम्रो बुद्धि विवेक जुन हामी दिन्छौँ, त्यो कुरा पनि सबैले सिक्छ। जस्तो तपाईँले उसलाई बच्चाहरूलाई परवरिस गर्नुहुन्छ, त्यस्तो जुन परवरिसमा हामी हुर्काउँछौँ, जुन हामीले बच्चालाई बानी व्यवहार सिकाउँछौँ, जुन हामी बच्चालाई बोल्छौँ, त्यो बच्चाले सिक्ने कुरा नै हो।
मैले भनेको अर्थ त्यो भएन नि। मैले भनेको अर्थ चाहिँ हामीले आफ्ना बालबालिकासँग कस्तो व्यवहार गरिदिए भन्दा उनीहरूले चाहिँ बाहिर केही कुराहरू नभनिकन हामीलाई आफ्नै साथी सम्झेर मनका कुराहरू, मनमा भएका शङ्का, दुःख, पीडाहरू भन्न सकोस् भने अभिभावकको कस्तो भूमिका हुनु पर्यो यस सन्दर्भमा?
यो सन्दर्भमा भन्नुपर्दा बच्चाहरूलाई हामीले अब सिकाउनु पर्यो, हामीले सिकाउनु पर्छ कि बच्चाहरूलाई चाहिँ कि तिमीहरू जे कुनै कुराहरू छ आएर मम्मीलाई बुवालाई भन, अरूसँग नभने पनि हामीलाई एकदम खुलस्त रूपमा कुरा गर भनेर सिकाउनु पर्छ।
फेरि परिवारसँग बच्चाहरू डराउँछन् नि, त्यस्तो के वातावरण गरिदिँदा राम्रो हुन्छ र बच्चाहरू खुलेर कुरा गर्छन्?
छैन नि त्यो होइन, बच्चाहरू डराउनु पर्ने केही पनि कुराहरू छैनन् यहाँ, होइन? बच्चाहरू डराउने पनि कुराहरू छैनन्, बरु अरूसँग डराए पनि आफ्नो बुवा मम्मीसँग डराउने कुराहरू छैन।
अब कुनै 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 नराम्रो कुलतमा पनि फँसेका हुन्छन् उनीहरू, आफै भित्रभित्र यति दुखित हुन्छन्, तैपनि आफै आफ्ना अभिभावकसँग भन्दैनन्।
होइन, अब यो कुलतमा लागेको कुरालाई
त्यस्ता कुराहरू चाहिँ खुलेर नै भनिदिनको लागि अभिभावकको मुख्य भूमिका के हुनुपर्छ?
होइन, कुलतमा लागेको व्यक्तिले त आफै गएर गार्जियनलाई कसैले पनि भन्दैन कि म यो चिज गर्दैछु, यो चिज।
होइन, मैले कुलतमा भनिया होइन, मैले भनेको अर्थ अझ तपाईँले बुझ्नुपर्छ। मैले भनेको कुरा चाहिँ हाम्रा बालबालिकाहरू थुप्रै समस्याबाट ग्रसित हुन्छन्। कतिपय हाम्रा बालबालिकाहरू कुनै कुनै ठाउँमा शोषणमा परेका हुन्छन्, कुनै कुनै ठाउँमा अधिक मार्का परेर उनीहरूलाई शास्ति भएको हुन्छ, कुनै कुनै ठाउँमा आफ्नै साथीबाट शासनमा हुन्छन्, तैपनि अभिभावकसँग खुलेर कुरा गर्दैनन्, घरमा चाहिँ आएर आमा बुवालाई भन्दैनन्। त्यस्ता हामीले के के कुरामा चाहिँ चुक्यौँ, अर्थात् हामी अभिभावकले के के कुरामा ध्यान दिन सकेनौँ कि हाम्रा बालबालिका हामीलाई साथी सम्झन सकेनन्, उनीहरू सधैँ हामीलाई एउटा गार्जियनकै दर्जा दिइरहे?
अनि यो कुरा के छ भन्दाखेरि नि, अब विभिन्न किसिमको कुराहरू हुन्छ बच्चाहरूको लागि। कसैको बच्चा सानो छ, कसैको ठुलो छ, कसैले बोल्छ, कसैले बोल्दैन, होइन? अब हामीले सिकाउनु पर्ने कर्तव्य त हामीले आफ्नो तर्फबाट, र मलाई लाग्छ कुनै पनि अभिभावकहरू यस्तो हुनुहुन्न कि जसले आफ्नो बच्चालाई नराम्रो चिज सिकाउनुहुन्छ। जहाँसम्म सकेसम्म म, तपाईँ, हामी सबैजनाले आफ्नो बच्चालाई राम्रो शिक्षा दीक्षा पनि दिन्छौँ, राम्रो बोली व्यवहार पनि सिकाउँछौँ। जे कुरा हुन्छ हामीलाई आएर भन्ने कुराहरू हामी सब बच्चालाई सिकाएका छौँ। अब त्यसैमा तपाईँ हेर्दै जानु न, कति बच्चाहरू सानै सानै बच्चाहरू तपाईँले कुलतमा लागिरहेका छन्। अब उनीहरूलाई, अब उनीहरूको त गार्जियनलाई हामी यदि कुनै बच्चाले गलत गर्दैछ भने उसको गार्जियनलाई हामी चिन्छौँ त गएर भन्छौँ नि, ए तपाईँको बच्चाले यस्तो काम गर्दैछ, तपाईँले अलिकति ध्यान दिनुहोस् भनेर त हामी पनि सचेत गराउँछौँ।
अब हामीले खास गरी आज बालबालिकाकै कुराकानी गरिराखेका छौँ। बालबालिकाको कुराकानी गरिरहँदाखेरि हामी चाहिँ अब हाम्रा बालबालिकाहरूलाई हुर्काउँछौँ, त्यो बालबालिकालाई हुर्काएर हामी चाहिँ एउटा एडल्टमा परिवर्तन गर्छौँ र त्यसपछि उनीहरू यङ हुँदै जान्छन्। यो बिचको अवस्था हामी यो कुन कुन अवस्थाबाट अभिभावकले बालबालिकालाई हेरिदिनुपर्छ? जसरी बाल्यकाल भयो, त्यसपछिको उनीहरू अझ बालिक भए होइन, त्यसपछिको उनीहरू यङ हुन्छ, यो तिनवटा कालमा कुन कुन भूमिका निर्वाह गरिदिँदा राम्रो हुन्छ?
अब यस्तो छ, हामी त अहिले तत्कालको लागि तपाईँ जुन कुरा भन्नु भइरहेको छ, अब हेर्नुहोस्, हामी अहिले आवश्यकता पैसाको छ, ठिक? त्यसमा अनि बच्चालाई हेर्नु पर्यो, शिक्षा दिनु पर्यो, हरेक चिजमा हामी एक्टिभ छौँ। तर पनि के छ भन्दाखेरि अब तपाईँले जुन कुरा भन्नुभयो, हरेक दिन बच्चालाई नै गाइडिङ गर्न पनि सकिँदैन अहिले।
होइन, तपाईँले होइन, मैले त्यो भनेको होइन, मैले भनेको हाम्रो बच्चाको एउटा बाल्यकाल हुन्छ, त्यसपछि उनीहरू अझ एउटा शिशु हुन्छन्, त्यसपछि बाल्यकालमा जान्छन् र उनीहरू त्यसपछि यङ हुन्छन् भने चाहिँ जवान हुन्छ। यो तिनवटा कालमा, तिनवटा समयमा अभिभावकले कस्ता कस्ता भूमिका निर्वाह गरिदिँदा हाम्रा बालबच्चालाई धेरै सहजता हुन्छ?
यो अब यो त सधैँ सधैँ चल्ने प्रक्रिया हो, होइन?
हो नि त। अनि तपाईँ हामी सबैजना अभिभावक हो, हामीले अभिभावकको कुरा गरिरहँदाखेरि हाम्रा रेडियो सुनेर बसेका अनभिज्ञ अभिभावकहरू छन् जसले कुरा बुझेका छैनन्, त्यो बुझाउनु पर्नको निमित्त मैले सोधेको।
यो हेर्नुहोस्, सुन्नु, यस्तो छ, यो होइन होइन, यो कुरा हेर्नुहोस्, हामी पनि सानो छँदाखेरिको काललाई आफै पनि सम्झिन सक्छौँ। हामी पनि सानो हुँदा आफ्नो साथीभाइसँग खेल्यौँ, त्यसपछि तपाईँलाई पढ्यौँ, त्यसपछि अब हुर्क्यौँ। अब हुर्किने बेलामा पनि तपाईँ आफ्नो अब स्कुलमा पढ्ने अथवा अहिलेको बच्चाहरू जति पनि छन् होइन, जस्तै मेरो बच्चा अहिले सानो छ, सानो छँदाको गर्नुपर्ने काम कर्तव्य मैले आफ्नो हिसाबले मैले आफूले पाउनुभन्दा बढी म आफ्नो बच्चालाई दिइरहेको छु अहिले तत्कालको लागि।
के के गरिदिनु पर्छ त्यस्तो सानै हुँदा बालबच्चाको लागि अभिभावकले?
अब सानो हुँदा बच्चाहरूलाई हेर्नुहोस्, सबभन्दा पहिला 3 वर्ष पुग्ने बित्तिकै, 3 वर्ष कमसे कम 3 वर्ष पुग्ने बित्तिकै बच्चालाई स्कुलमा भर्ना गरिदिनु पर्यो।
हजुर,
त्यसपछि बच्चालाई आफूले पनि घरमा राम्रो बोलिदिनु पर्यो, बच्चालाई पनि राम्रो बुद्धि विवेक सिकाउनु पर्यो। त्यसपछि हुँदै हुँदै बच्चा अलिकति ठुलो भइसकेपछि उसलाई एक्स्ट्रा एक्टिभिटिज पनि दिनु पर्यो। जस्तै तपाईँलाई अलिकति
कस्तो कुराकानी गरिदिनु पर्यो उनीहरूलाई, कस्ता एक्स्ट्रा एक्टिभिटिजहरू दिनु पर्यो, त्यो प्रश्न पारिदिनु न।
जस्तै बच्चाहरूलाई जस्तै स्विमिङ सिकाउनु पर्यो, जस्तै एक्स्ट्रा एक्टिभिटिज खेलहरूमा सिङ्गिङ सिकाउनु पर्यो, गाना गाउन जुन बच्चालाई जतातिर इन्ट्रेस्ट छ, अहिले सानो छँदाखेरि त बच्चाले आफूले हामीले गर्नुपर्ने काम, हामीले गर्नुपर्दा काम उसलाई अहिले तत्कालको लागि चित्रलेखन जस्तै घरमा ड्रइङ गर्न सिकाउनु पर्यो, बच्चाहरूलाई छुट्टीको बेलामा यसो घुमाउन लानु पर्यो, त्यसपछि तपाईँलाई बच्चाहरूलाई स्विमिङ सिकाउनु पर्यो, यी आदि इत्यादि कुराहरू यो सानो छँदाहरू गर्नु पर्यो। त्यसपछि अब बच्चाहरू ठुलो हुन्छन्, बच्चा ठुलो भइसकेपछि अहिले तत्कालको लागि सबै बच्चाहरूलाई हेर्नुहोस् खालि पढाइतिर मात्रै ध्यान छ, पढाइभन्दा एक्स्ट्रा अहिले मलाई लाग्दैन चाहिँ कि हामीले जति बाल्यकालमा जे जे गर्यो अहिलेको बच्चाले त्यो गर्न पाइरहेका छन् जस्तो मलाई लागिरहेको छैन।
हजुर
किन भन्दाखेरि अब हेर्नुहोस्, बच्चाहरू उठ्छन्, उठ्ने बित्तिकै तपाईँको स्कुल जानु परिरहेछ। स्कुलबाट आउने बित्तिकै अहिलेको पढाइ यस्तो भइसकेको छ भन्दाखेरि बच्चाहरूलाई ट्युसन नगरिकन नहुने भइसक्यो। हामीले जति गाइडिङ गरे पनि बच्चाहरू नबुझ्ने भइसक्यो। त कुरा के छ भन्दाखेरि बच्चाहरूलाई हामीले आफ्नो आफ्नो सकभर सबैजना, मलाई लाग्दैन कुनै पनि अभिभावक यस्तो हुनुहुन्छ होला कि उहाँले आफ्नो बच्चालाई गाइडिङ गर्नु हुँदैन होला। सबजना आफ्नो ठाउँबाट गर्नुहुन्छ र गर्नु पनि पर्छ, यो हाम्रो दायित्व पनि हो।
हजुर। अब हाम्रा बालबच्चाहरू जुन चाहिँ 12 देखि 18 वर्षका उमेरमा हुन्छन्, यो उमेर चाहिँ कुन समूहको हो र यसमा बालबालिकाहरूको तर्फबाट उनीहरूले नै के के गरिदिँदा उनीहरूको जीवन अझ राम्रो हुन सक्छ? यङ हुँदाखेरि उनीहरू जब युवा अवस्थामा प्रवेश गर्नै लाग्दाखेरिको यो बिचको छुट्याउनु भएको छ, के हुन्छ?
सबभन्दा पहिला त हेर्नु, शिक्षा नै एकदम अनिवार्य छ अहिले तत्कालको लागि। शिक्षा भयो भने यदि
होइन, हाम्रा बालबच्चाहरू त शिक्षा पाइरहँदाखेरि पनि 12 देखि 18 वर्षको उमेरमा अति बहकिने खालका हुन्छन्। त्यसमा चाहिँ के के कन्ट्रोल गरिदिँदा हुन्छ र अभिभावकबाट कस्ता भूमिका निर्वाह गरिदिँदा हुन्छ त?
अब हेर्नु, अहिले तपाईँ भन्नुहुन्छ नि यो मोबाइलले गर्दा त धेरै विकृतिहरू फैलिरहेछ मेरो विचारमा चाहिँ है। अब यो पिरियडमा अहिले बच्चाहरूलाई मोबाइल नभई नहुने भइसक्यो। अहिलेको बच्चाहरूले मोबाइलबाट गेम जुन यो के भन्छ तपाईँलाई यो जुन हाम्रो टिकटक, त्यसपछि तपाईँको पब्जी, यसमा यो पनि एउटा कुलत हो।
हजुर।
यो टिकटक त अलिकति आफ्नो प्रतिभा
तपाईँले मेरो कुरै बुझिरहनु भएको छैन। मैले भनेको हाम्रा बालबच्चाहरू 12 देखि 18 वर्ष उमेर समूहका अति नै मन चाहिँ यताउता बहकिने, उनीहरूले छिनछिनमा रिसाउने, छिनछिनमै निर्णय गर्ने, त्यो खण्डमा हामीले आफ्ना बालबच्चाहरूको लागि कस्तो वातावरण गरी बनाइदिए अथवा उनीहरूलाई कस्तो हामीले निर्देशित अथवा हामीले कस्तो भूमिका खेलिदिए हाम्रा बालबच्चाहरू त्यो बेलाको उमेर समूहका चाहिँ अलिकति साम्य हुन्छन्, कहीँ अन्त्यतिर उनीहरूको मन चाहिँ जाँदैन, उनीहरूले चाहिँ त्यो बेलाको आफ्नो राम्रोसँग सुरुवाती चरणको चाहिँ सँगालेर अगाडि बढ्न सक्छन् त?
अब यो कुरा भन्नुहुन्छ भने अब के भन्ने मैले, हेर्नुहोस्, बच्चाहरूलाई बहकिनलाई कसैले पनि अभिभावकको चाहना हुँदैन कि मेरो बच्चा कुलतमा लागोस्। हेर्नुहोस्, हामी आफ्नो बच्चा 12 क्लास, म आफूलाई लिएर हिँड्छु।
हजुर।
म त्यो उमेरमा हुँदाखेरि मेरो काम भन्ने कस्तो थियो भन्दाखेरि म जुन कामबाट मैले गरेँ त्यो काम म आफ्नो बच्चालाई पनि सिकाउँछु, यो त 100% हो।
हामी आफ्नो बच्चालाई, कुनै पनि बच्चालाई नराम्रो कुलतमा लैजान त कोही अभिभावक त चाहनु हुँदैन।
हजुर।
त्यो हाम्रो पनि कर्तव्य कस्तो हुनु पर्यो भन्दाखेरि सबै अभिभावकको आफ्नो बच्चालाई कमसे कम मेरो बच्चाले के गर्दैछ, त्यो उमेर हुन त तपाईँको हामी अब कति मान्छे तपाईँले 12 भनिदिनु भयो, तर मेरो विचारमा अहिले 12 भयो होला, तर पहिला हामी 16देखि 15देखि 18को बिचलाई बहकिने हामी उमेरको हिसाबमा लिन्थ्यौँ होइन। तर अहिले
होइन, तपाईँ मलाई एउटा कुरा बताउनुहोस्, अहिले तपाईँ यो कुरा गरिरहँदाखेरि यो अभिभावक संघर्ष समिति के को लागि बनाउनु भएको छ तपाईँहरू? मात्र पैसा विद्यालयले नउठाओस्, विद्यार्थीलाई किताबको भार नहोस् र अभिभावकले आर्थिक भार नहोस्, त्यहीको लागि?
होइन, त्यो कुरा गलत छ एकदम। तपाईँले अब एकैचोटि भनिराख्नु होइन, पैसा होइन,
अनि तपाईँले एउटा पनि प्रश्नको उत्तर चाहिँ दिन सक्नु भएन त।
कस्तो प्रश्न उत्तर दिनु भएन।
मैले के सोध्दैछु तपाईँले 15-12 भन्दै हुनुहुन्छ, मैले भनेको यो 18 वर्ष उमेर समूहका बालबालिकाहरू हामी चाहिँ अति नै बहकिने खालका हुन्छन्, उनीहरूको मनोस्थिति चाहिँ यताउता गइरहन्छ, त्यसमा चाहिँ अभिभावकले के गरिदियो राम्रो हुन्छ?
आफ्नो बच्चालाई सबभन्दा पहिला केयर गर्नु पर्यो, मेरो बच्चाले के गर्दैछ, त्यो गर्दाखेरि हामी आफ्नो बच्चालाई एकदम सुधार्न सक्छौँ, बहकिनबाट बचाउन सक्छौँ।
हुन्छ हुन्छ, तपाईँलाई धन्यवाद छ, छुट्टिन्छु तपाईँसँग, नमस्कार। आदरणीय श्रोताहरू, हामीले कुराकानी गर्दैथ्यौँ अभिभावक संघर्ष समितिका अध्यक्ष सन्दिप शाहसँग।
नमस्कार।
हामीले हाम्रा बालबालिकाहरूको विविध पक्षको बारेमा कुराकानी गऱ्यौँ। हाम्रा बालबालिकाहरू 12 देखि 18 वर्ष उमेर समूहका उनीहरूको मन चाहिँ बहकिने खालका हुन्छन् र छिनछिनमा निर्णय गर्ने खालका हुन्छन्। त्यस खण्डमा हामीले हाम्रा बालबालिकाहरू कहाँ कहाँ जाँदैछन्, हाम्रा छोराछोरीहरूले कुन मान्छेसँगको सङ्गतमा छन् र उनीहरूले कति टाइमिङ आउट अफ होम अर्थात् हाम्रो घरबाट उनीहरू बाहिर कति टाइम दिइराखेका छन् र उनीहरूले गर्ने क्रियाकलाप कस्तो छ, त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। र त्यो खण्डमा हेर्नुभयो भने चाहिँ हामीले पक्कै पनि हाम्रा बालबालिकाहरूका समस्याको समाधान गर्न सक्छौँ। त्यसै गरी हामीले बालबालिकाहरूलाई 19 देखि तपाईँको 23-24 वर्षको यो उमेरमा जब युवा अवस्थामा प्रवेश गर्छन् तब अलिकति उनीहरूको मन स्थिर हुन्छ। त्यो खण्डमा हामीले हाम्रा बालबालिकाहरूलाई गार्जियन त छँदैछौँ होइन र, त्यस खण्डमा हामीले साथीको भूमिका पनि निर्वाह गरिदिनुपर्छ। हामीले हाम्रा बालबालिकाहरू के के गर्न योजना बनाउँदैछन्, उनीहरूले के के गर्यो भने चाहिँ राम्रो हुन्छ, हाम्रा बालबालिकाहरूले गर्नुपर्ने कार्यहरू के छन् र उनीहरूसँग सकभर साँझमा अलिकति समय निकालेर कुराकानी गरेर उनीहरूले गर्ने कार्यहरूको बारेमा अलिकति तपाईँले चासो राखिदिँदा उनीहरू एकदम भित्र मनबाट नै उत्साहित हुन्छन्। त्यसै गरी उनीहरूले गर्ने कार्यमा तपाईँले पनि सघाइदिनुपर्छ, साथीको भूमिका निर्वाह गरिदिनुपर्छ। त्यसै गरी हाम्रा बालबालिकाहरू सानै हुँदाखेरि हामीले सानो एकदम बाल्य अवस्थाको पक्षमा कुराकानी गर्दाखेरि उनीहरूसँग हामी हाम्रा बालबालिका विद्यालय नगएको खण्डमा विद्यालय जाने उमेर नभएसम्म हामीले बालबालिकालाई घरमा खेलाउने, बालबालिकालाई उनीहरूको भनौँ न दिमागमा अर्थात् मस्तिष्कमा भार नपर्ने गरी कुराहरू सिकाउने, त्यसै गरी उनीहरूलाई उनीहरूको क्षमता अभिवृद्धि हुने खालको अन्तर्क्रिया कार्यक्रम गर्ने र त्यसै गरी उनीहरूसँग घुलमिल गरेर बस्ने र एक्लै कहिले पनि नछोड्ने। एक्लै छोड्यो भने हाम्रा बालबालिकाहरू निराशा हुने र उनीहरू आफ्ना मनका कुराहरू नपोख्न सक्ने। त्यही भएर सानै भएका बालबालिकाहरूसँग सकभर परिवारका सदस्यले समय दिने होइन र त्यसपछिको विद्यालय जान लागेका 6 देखि तपाईँको 9 वर्ष उमेर समूहका बालबालिका उनीहरू विद्यालयबाट पढेर आएका साँझ पख गार्जियनले आफ्ना बालबालिकाहरूलाई के होमवर्क पाएको छ त्यो कपी किताब हेरिदिने, सर म्याडमले के के पढ्न दिनुभएको हो त्यो चाहिँ बसेर अलिकति भए तापनि उनीहरूलाई पढ्न लगाउने र त्यसपछि पढिसकेपछि ल तिमीले मलाई सुनाऊ भन्न लगाउने। होइन भने गार्जियन साक्षर छैन, पढेका छैनन् भने दुईजना छोराछोरी होला अथवा उनीहरूकै साथी होला, उनीहरूलाई सँगै बसेर पढाउन लगाउने र एकअर्कालाई पढेका कुरा सुन्न लगाउने।
त्यो गर्दाखेरि हाम्रा बालबालिकाहरूको सिकाइ कार्यहरू चाहिँ बढ्दै जान्छ र क्षमता अभिवृद्धि पनि हुन्छ। बेला बखतमा हाम्रा बालबालिका पढ्ने विद्यालयमा गइराख्ने र विद्यालयमा जाँदाखेरि हामीले सर म्याडमसँग हाम्रा बालबालिका कति बेला विद्यालय आउँछन् र उनीहरूले विद्यालयमा आएपछिको उनीहरूको गतिविधि के छ, उनीहरूको बस्ने उठ्ने तथा उनीहरूले गर्ने विविध पक्षका कार्यहरूको गतिविधि के छ, त्यो हाम्रा सर म्याडमसँग विस्तृत रूपमा जानकारी लिने, सर म्याडमले दिएका सल्लाह सुझावलाई मनन गर्दै हाम्रा बालबालिकाहरूलाई त्यही अनुसारको ढाँचामा ल्याउने प्रयास गर्ने र कुलतमा लागेका बालबालिकालाई सकभर हामीले आफू साथी भएर उनीहरूसँग कुरा गर्ने र यो कुलतमा लागेका बालबालिका तिम्रो जीवन चाहिँ अन्त्यमा गएर अन्त्य नै हुनेछ भन्ने उनीहरूलाई बताउने। त्यस खण्डमा हाम्रा बालबालिकाहरू कुलतमा लाग्दैनन्, हैन र? र कुलतमा लागिसकेपछि उनीहरूले कुलत नछोड्ने हुन्छन्। त्यो खण्डमा हामी तपाईँले गार्जियनको भूमिका निर्वाह गर्दै बाल सुधार केन्द्र, त्यसैगरी सामुदायिक प्रहरी सेवा केन्द्र लगायतका सानो पाइला अन्य अन्य थुप्रै सामाजिक संस्थाहरू छन्, त्यहाँ चाहिँ लगेर उनीहरूलाई मानसिक उपचारको सँगसँगै उनीहरूलाई औषधि उपचार, मेडिकल उपचार पनि दिने, डाक्टरको सल्लाह लिने र बेला बखतमा उनीहरूसँग कुराकानी गरिरहने। हामीले राम्रो अभिभावक हुनुको पक्ष यो। र बालबालिकाले पनि आफ्ना अभिभावकप्रति उनीहरूले भनेका कुरा मान्नुपर्ने र बालबालिका सबैले विद्यालयबाट आइसकेपछि आज सर म्याडमले यो यो पढाउनु भयो आफ्ना गार्जियनसँग भन्ने र गार्जियनले पनि त्यसमा वाह वाह भनेर हाम्रा बालबालिकालाई स्याबासी दिने। त्यो स्याबासी दिँदाखेरि बालबालिकाहरूको सिक्ने मनोवृद्धि क्षमता अझ बलियो हुने र उनीहरूले सिक्न पनि अझ चाँडो चाँडो सिक्ने। त्यसैगरी घरमा रहेका बालबालिकाका आमाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। बालबालिकालाई स्याहार सुसार गरिदिने, उनीहरूलाई सफा लुगा लगाइदिने र बालबालिकालाई विद्यालय पठाइदिने, बेला बखतमा नजिकै भएको बाल बालिकाको विद्यालयमा गइरहने, उनीहरूसँगको सर म्याडमको के कस्तो सम्बन्ध कुराकानी गरिरहने। मैले पठाएको यो समयदेखि यो समयको भित्रमा हाम्रा बालबालिका विद्यालय पुगेका कि पुगेका छैनन्, कुनै कुनै बेला गएर शिक्षकहरूसँग पनि कुराकानी गरिरहने, यिनीहरूको अतिरिक्त सिकाइको साथसाथै शैक्षिक सिकाइले अझ मजबुत बनाउनको निमित्त के के गरिदिनुपर्छ भनेर चाहिँ शिक्षकहरूसँग बालबालिकाका अभिभावकहरूले पनि कुराकानी गरिरहनु पर्ने, हैन र? साथीहरू, बेला बखतमा हाम्रा बालबालिकालाई चनाखो बनाउनको निमित्त नजिकै भएको बजारमा पनि लैजाने र सँगै हामीले हाम्रा बालबालिकालाई विविध सामग्रीहरू किन्न लगाउने र सँगै हुने। त्यसले गर्दाखेरि उनीहरू बाहिरका वातावरणमा पनि घुलमिल गर्न पाउँछन् र बाहिर पनि कसरी किन्दो रहेछ, कसरी बेचिँदो रहेछ, कसरी वातावरण छ त्यहाँ चाहिँ राम्ररी निहाल्न पाउँछन्। त्यसले गर्दा हाम्रा बालबालिकाहरू कुनै बेला तपाईँ नभएको खण्डमा उनीहरूले आफ्ना कार्य आफै गर्न सक्षम हुन्छन्, हैन र? त्यसै गरी आफूभन्दा ठुला बाटासँग कसरी कुराकानी गर्ने त्यो पनि सिकाइने। घरमा आएका आफन्त त्यो बेला हामीले उनीहरूलाई चाहिँ नमस्कार गर्न लगाउने, उनीहरूसँग बसेर कसरी कुराकानी गरिन्छ त्यो तपाईँ आफैबाट सुरु गर्ने र ती हेरेर हाम्रा बालबालिकाहरूलाई सिकाउने र अन्त्यमा आफन्त गइसकेपछि ऊ त ठुलो मान्छे हो, हाम्रो कहाँ आएको थियो, यो यो तिमीले गरेनौ, गर्नुपर्छ भनेर भन्दाखेरि हाम्रा बालबालिकाहरू अझ स्वतःस्फूर्त रूपमा उनीहरू चनाखो हुने र एकदम भनौँ न असल व्यक्ति हुने। बेला बखतमा हामीले रेडियो, सञ्चार माध्यम, टेलिभिजनका कुराहरू पनि उनीहरूलाई सुनाइराख्ने, जसरी रेडियोमा आउने विविध पक्षका कार्यक्रम र खास गरी बालबालिकाको हकमा आउने कार्यक्रम पनि उनीहरूलाई सुनाइराख्ने र रेडियो टेलिभिजनबाट समाचारमूलक प्रस्तुति पनि उनीहरूलाई हेराइ तथा सुनाइराख्ने र अन्त्यमा यो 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 भएको थियो र यो यो नगर्दा यस्तो हुन्छ भनेर भनिदिने। त्यसको खण्डमा हाम्रा बालबालिकाहरूलाई बाहिर देश विदेशमा के के हुँदैछ त्यो पनि सामान्य जानकारी हुँदै जाने। श्रोता साथीहरू, आज हामी त कुराकानी गर्यौँ हाम्रा बालबालिकाहरूप्रति हामी अभिभावकले के कस्ता भूमिका निर्वाह गरिदिँदा राम्रो हुन्छ र बालबालिकाले पनि के कस्ता क्रियाकलाप गर्दा उनीहरूको शिक्षण सिकाइ सँगसँगै अतिरिक्त क्रियाकलाप पनि राम्रो हुन्छ भन्ने विषयमा आजको कुराकानी हाम्रो यहीँ सकिएको छ। हाम्रो कुराकानी तपाईँलाई कस्तो लागेको छ? केही सल्लाह सुझाव र प्रतिक्रिया छ भने दिनुहोला। प्रविधि कक्षमा बस्नुहुने साथी सानुलाई धन्यवाद। फेरि भोलि अर्का अतिथिसँग तपाईँहरूको रेडियो सेटमा आउने नै छु। अहिलेको लागि श्रीनारायण बिदा हुन्छु। नमस्कार।